Video a day in my life again. म खतरा अन्डा करी बनाउँछु नि। सामानहरू ल्याएर आइसक्यो, वास गर्नुपर्ने हुँदैछ। थोरै नुन, गाजर। Everyone, good morning. How are you all doing? I hope you are having an amazing day. If you are new in my channel, my name is Pratiksha Giri and यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ प्रतीक्षा गिरी हो। अनि आज चाहिँ स्याटरडे, अनि मैले चाहिँ यत्तिकै आज दिनभरिमा के के हुन्छ भनेर म चाहिँ भिडियो बनाउन गइरहेको छु। सो आज दिनभरि के के गर्छु भनेर भिडियो बनाउनु। I already had my breakfast. Breakfast खाएको चाहिँ, मतलब खाजा खाएको चाहिँ मैले भिडियो बनाइनँ। त्यसपछि अब जस्ट यत्तिकै बसिरहेको थिएँ अनि I thought to make video. त्यही भएर मैले भिडियो बनाउनलाई ट्राई, मतलब सोचेँ अनि so I started making a video a day in my life again. हजुरहरू कतिजना नयाँ हुनुहुन्छ मेरो च्यानलमा मलाई थाहा छ होइन, अनि I am so grateful for you all. के अरे, म एकदमै धेरै धन्यवाद, म चाहिँ एकदमै धेरै कृतज्ञ छु हजुरहरूप्रति होइन, मलाई सब्सक्राइब गर्नुभएको निम्ति। अनि let's see आज दिनभरि के के हुन्छ, म के के गर्छु भनेर होइन, म चाहिँ भिडियो बनाउने नै छु। Let's see. गिल्लो भए जस्तो छ। मैले हिजो अन्डा करी बनाएको थिएँ अनि बनाएको अन्डा करी हो यो चाहिँ। अब तातिन्छ नि, खानुपर्छ, भोक लाग्यो हल्का। रेडी भयो खाना। यही हो मेरो लन्च, अन्डा करी एन्ड the rice. यसरी मुछेर गिल्लो भात मनपर्छ मलाई, मन पर्न त यो कागती पनि छ, गिल्लो भात मनपर्छ। तर यो अलिक कस्तो राम्रो हुन्छ क्या, अलिक गिल्लो भएन भने यो चामल, अनि त्यही भएर चाहिँ हल्का गिल्लो नै भएछ। अब let's have a bite. म खतरा अन्डा करी बनाउँछु नि फेरि।
समझ गया, ठीक है।
रेसिपी चाहियो भने भन्नु है मलाई, खतरा अन्डा करी बनाइदिन्छु म त। जस मिठो भएको छ, मिठो भएको छ। अन्त हातले खाइदिने हो, हातले खाएको जस्तो मिठो केले खाएको हुन्छ होइन, गम के गम हातले खाइदिने हो। मिठो भएको छ। खाना खाएर अनि त्यसपछि भाँडासाँडा धोएर अनि त्यसपछि यस्तो रुम सरसफाइ होइन हुन्छ नि, झाडु सारू लगाएर पुछासुछा लगाएँ होइन। त्यसपछि नुहाइधुवाइ गरेँ। हिजो पनि भन्न त डिस्कस त गरेको थिएँ मैले बुढालाई, म बिरयानी बनाऊँ भनेर भनेको थिएँ। अनि बुढाले हुन्छ नि त बनाऊ, धेरै भयो नखाएको भन्नुभयो। अनि त्यसपछि अघि पनि यसो कुराकानी गरेर बुढाको ब्रेकमा कल गर्नुभएको थियो, अनि फेरि डिस्कस गरेँ। अनि त्यसपछि के अरे मैले भने हुन्छ म बनाउँछु भने। अनि म चाहिँ आज बिरयानी बनाउँछु, कति भयो हामीले नखाएको बिरयानी, अनि बिरयानी बनाउँछु भन्ने सोचिरहेको थिएँ। हिजो मैले भनेको थिएँ खासमा बुढालाई फर्स्टमा, अनि बुढाले हुन्छ भन्नुभएको थियो। अनि so final decision is today I'm going to make biryani for my बुढा भनेर भन्दिनँ, मलाई पनि हो, मेरो लागि पनि हो होइन। अनि अब म चाहिँ ग्रोसरिजको लागि जानुपर्ने हुन्छ, सबै कुराहरू ल्याउनु पर्ने हुन्छ। मैले भनिराखेको हुन्छु हप्ताभरिको लागि प्रायः हामीले किनेर ल्याउँछौँ होइन एकैचोटि। आज फेरि पनि म सामानहरू किन्न जानुपर्ने हुन्छ। म चिकन बिरयानी बनाउने हो होइन, अनि सामानहरू किनेर ल्याएर आउँछु। अनि त्यसपछि त्यही हो। अनि अस्ति नै एकचोटि चाहिँ मैले होइन, कुकरमा पनि बिरयानी बनाएर खान्छ नि त कतिजनाले, अनि त्यसपछि कुकरमा बिरयानी बनाएर खान्छ। अनि मैले चाहिँ कस्तो हुन्छ भनेर चाहिँ कुकरमा बिरयानी बनाइदिएको थिएँ क्या बुढालाई, हुन्छ नि कुकरमा नि अब ट्राई गरौँ न त, let's try होइन समटाइम्स भनेर। अनि कुकरमा बनाएर गरेको थिएँ। त्यो कुकरमा बनाएको सबै हुन्छ नि त, त्यो लेयर सेयर हुँदैन नि त। बिरयानीको लेयरहरू मैले बनाउँदा चाहिँ प्रायः 1, 2, 3 लेयर बनाउँछु नि त, तर कुकरमा चाहिँ लेयरै नभइकन बिरयानी हुन्छ नि त। त्यो पनि मिठो थियो टेस्ट होइन, तर बुढालाई चाहिँ त्यही भात मुछेर खाएको जस्तो मात्रै लागेर होला सायद, के भएर होला त्यो चाहिँ मलाई थाहा भएन। त्यति बेला चाहिँ टेस्ट चाहिँ आएको थियो, तर हुन्छ नि जुन युजली मैले बनाउँछु त्यो जस्तो चाहिँ बिरयानी भएन भनिरहनु भएको थियो। अब चाहिँ म त्यो कहिले बनाउँदिनँ भनेर मैले भनिसकेँ बुढाको लागि चाहिँ। बुढा भएको बेला चाहिँ, अरू बेला त बनाउँदा नि हुन्छ। मलाई त मिठै लागेको थियो, ठिकै थियो होइन, टेस्ट मिठो थियो हेर्दाखेरि, त्यस्तो देख्दाखेरि पनि, मुछेको जस्तो देख्दाखेरि पनि। अनि जस अब युजली चाहिँ मैले चाहिँ लेयरहरू बनाएर लेयरवाला 3 लेयरवाला बनाइराखेको हुन्छ नि त। अनि फेरि today I'm going to make same biryani होइन, त्यो 3 लेयरवाला बिरयानी मैले बनाउँछु। मैले नेपालमा एकचोटि बनाएको थिएँ, मम्मीको साथीहरू आउँदाखेरि, आन्टीहरू आउनुभएको थियो, सीता आन्टी र आन्टीको साथीहरू आउनुभएको थियो, मम्मीको साथीहरू दुईजना आउनुभएको थियो। अनि त्यति बेला मैले बिरयानी बनाएको थिएँ, टेस्ट चाहिँ एकदम मिठो भएको थियो। झन् नेपालमा त सबै कुरा अर्ग्यानिक हुन्छ नि त, चिकनहरूदेखि लिएर अनि घिउ त छ हामीसँग नेपालबाट ल्याएको घिउहरूदेखि लिएर सबै कुरा हुन्छ नि, अर्ग्यानिक हुन्छ अनि राम्रो हुन्छ, टेस्ट पनि राम्रो हुन्छ। हुन त यहाँ नि हुन्छ, तर नेपालमा अझै मिठो भएको थियो। मैले चाहिँ ममलाई नि मनपर्छ होला नि ट्राई गर्नु नि त भनेर, ममले खानुभएको थिएन, अनि मैले ट्राई गर्नु नि त भनेर होइन बनाएको थिएँ। अनि मम्मीलाई चाहिँ मन परेन, मम्मीलाई त एक चम्चा नि मुखमा हाल्नु भएन। मैले, सीता आन्टीले अनि अर्को आन्टीले खायो, हामी तिनजना खायो। अनि मैले एकचोटि मात्रै बनाएँ नेपालमा चाहिँ होइन, अरूलाई नै बनाएर खुवाउँछु भन्ने सोचिरहेको थिएँ, तर बनाएर सबैजनालाई खुवाउन चाहिँ मिलेन, त्यो संजोग मिल्नुपर्छ नि त, त्यो मिलेन होइन। अनि एकचोटि मात्रै बनाएँ त्यो म, अनि कति धेरै भएको थियो, मैले 2 दिनसम्म त्यही बिरयानी खाएँ होइन। ममलाई मन नपर्ने भएको कारणले चाहिँ ममलाई मन परेन, ममलाई चाहिँ त्यो हुन्छ नि मासुमा भात मुसाएको जस्तै लाग्छ अरे, अनि त्यही भएर ममलाई चाहिँ मन पर्दैन अरे। मलाई चाहिँ मनपर्छ, बिरयानी मनपर्छ मलाई चाहिँ होइन, बुढालाई पनि मनपर्छ, बुढालाई त एकदम मनपर्छ झन्, मलाई नि मनै पर्छ, मलाई नि बानी भइसक्यो अहिले। पहिला त्यस्तो बिरयानी त्यस्तो साह्रो मन पर्दैन थियो, जस अहिले चाहिँ मनपर्छ। अनि सो त्यही भएर होइन, अहिले चाहिँ म सामानहरू किन्न जान लागिरहेको छु। म चाहिँ सामानहरू ल्याएर आइसकेँ साथीभाइहरू होइन, सामानहरू ल्याएर आइसकेँ। I think कति सामानहरू मैले बिर्सेँ किन्नलाई। यो सबै ग्रोसरिजको सामानहरू सब त। सो ब्रेड, दुध, स्ट्रबेरी ल्याएर आएँ, मलाई कस्तो खानु मन लाग्यो। त्यसपछि दही, चिकन म्यारिनेट गरेर राख्नु पऱ्यो, म्यारिनेट गर्नु पऱ्यो एकछिन अनि राख्नु पऱ्यो। यो चाहिँ त्यो सानो एउटा त्यो क्रिमी पफ भन्ने छ, त्यो अहिले म खान्छु होइन। सो यही हो सामानहरू, यही हो। पेन्टा, गोलभेडा, खुर्सानी, ए के के के, अनि सुन्तला पनि ल्याएर आएको थिएँ मैले, सुन्तला चाहिँ राख्नु पऱ्यो अहिलेलाई। ठिकै ब्रेड पनि राख्नु पऱ्यो, सुन्तला ब्रेड निकाल्नु पऱ्यो। अदुवाहरू र उता यसमा राख्ने कुराहरू चाहिँ निकाल्नु पऱ्यो। यो चाहिँ रायताहरू पनि बनाउनु मिल्छ होइन, रायता बनाउनलाई मैले चाहिँ खासमा ल्याएर आएको, यत्तिकै सलाद बनाएर खान पनि मिल्यो। अनि गोलभेडा ल्याएँ मैले, मेरो फेभरेट भेन्टा ल्याएँ मैले, बुढाको फेभरेट फर्सी ल्याएँ। बुढालाई मनै पर्दैन फर्सी, तर खानुपर्छ क्या, यो हेल्दी हुन्छ नि त। अनि खोर्सानी, ए खुर्सानी भन्दा के अरे त्यसलाई के भन्छ, बोरी, बोरी होइन, सिमी, अनि त्यसपछि खुर्सानी, त्यसपछि यो चाहिँ प्याज, आलु। आया, म त ढले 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 भयो होइन। म चाहिँ सबै सामानहरू ल्याएर आइसकेँ। यहाँनिर चाहिँ राखिसक्यो मैले चाहिँ सबै कुरा अलमोस्ट। दहीलाई म्यारिनेट गर्नु राख्नुपर्छ, अनि यो चाहिँ अहिले चिया खानुपर्छ। ए फर्स्टमा चाहिँ यसलाई वास गर्नुपर्ने हुन्छ चिकनलाई। यो के अरे कति पिस बनाइदिएको है, मैले चाहिँ 10 पिस बनाइदियो भनेको थिएँ। म्यारिनेट गर्छु अनि अहिलेलाई चाहिँ म चिया खानुपर्छ। म्यारिनेट गरेर एकछिन राखिदिनु पऱ्यो अनि चिया खानु पऱ्यो। टी ब्रेक, टी ब्रेक लिने हो, टी ब्रेक। चिनी हाल्नु पऱ्यो, चियापत्ती हाल्नु पऱ्यो। म चाहिँ ढिलो नगरी अब म्यारिनेट गरिहाल्नु पऱ्यो। वान कति पिस बनाइदिएको रहेछ मैले? 10 पिस बनाइदिएँ भनेको थिएँ। कत्रो ठुलो पिस हो यो। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 10 पिसै बनाइदिएछ। हामी यसलाई मरमसला हाल्छौँ। मरमसला हालेर salt, red chilli powder, turmeric, बेसार, थोरै मसला, जे पायो त्यो मसला थियो त्यो मसला, एन्ड it's done. दही, दही, दही हाल्यो। दही पनि हालेर म्यारिनेट गर्न मिल्छ, अन्डा नि हालेर म्यारिनेट गर्न मिल्छ। अनि तर मैले हालिनँ अन्डा चाहिँ। मेरो चाहिँ चिया उम्लिँदैछ, चिया उम्लिराखेको छ। सो म चाहिँ यहाँ, and you can add little bit lemon as well. लेमनले राम्रो हुन्छ नि त, त्यही भएर। Now you mix it, mix it well, very well, mix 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 mix. Marinate चाहिँ कम्पलसरी छैन बिरयानी बनाएर हुन्छ नि खाँदाखेरि, जस्ट नर्मल जसरी हामीले चिकन बनाउँछ त्यसरी नै खाँदा नि हुन्छ। It's not compulsory marinate गर्नै पर्छ भन्ने चाहिँ छैन, तर मैले चाहिँ अलि हुन्छ नि मजाले टेस्ट बस्छ भनेर चाहिँ गर्न लगाएको, किनभने I do have a little time. त्यही भएर मैले चाहिँ त्यो के अरे अहिले चिया खान्जेलसम्म यत्तिकै बसुन्जेलसम्म चाहिँ मजाले म्यारिनेट होस् भनेर चाहिँ मैले गरेको होइन। त्यसमा यसलाई चाहिँ कम्पलसरी चाहिँ छैन, यत्तिकै पनि मिठो हुन्छ बिरयानी, म्यारिनेट गर्नै पर्छ भन्ने चाहिँ छैन। त्यही मैले चाहिँ जस्ट यसको राम्रो टेस्ट आओस् भनेर चाहिँ गरेँ होइन। So you mix it well, mix properly. Marinate भइसक्यो। अब म चाहिँ यसलाई राखिदिन्छु छोपेर होइन। यो चाहिँ फोहोर भनेको होला, यो फोहोर होइन, म्यारिनेसन भइसक्यो। फ्रिजमा राखिदिन्छौँ होइन नपकाउन्जेलसम्म। हाल्छु। अब चिया चाहिँ रेडी भइसक्यो। मैले चाहिँ यहाँनिर यो चियासँग खान्छु भनेर ल्याएर आएको थिएँ क्रिम पाउ, 1 रुपियाँ मात्रै हो यो। जस मलाई त्यस्तो साह्रो मलाई जस्ट मनपर्छ यो। यो यस्तो क्रिम हुन्छ भित्र चाहिँ होइन। मिठो हुन्छ, मलाई यो चाहिँ मनपर्छ। चिया बिना खाँदा नि हुन्छ, किनभने यो अलरेडी सुगरी टाइपको हुन्छ क्या। चाहिँ म बिरयानी बनाउनु गइरहेको छु। काटकुट गर्नुपर्ने हुन्छ सबै इन्ग्रिडियन्ट्सहरूलाई काट काट। म चाहिँ यो यिनीहरूलाई काटेर रेडी बनाउँछु होइन। यो चाहिँ खासमा यिनीहरू चाहिँ जुन जुन चिकन बनाउनलाई चाहिने सामानहरू हो त्यही नै हो, तर अलि प्याज चाहिँ बेसी काट्नुपर्छ, किनभने प्याज चिकनमा हाल्न पनि चाहिन्छ, अनि त्यो लेयर बनाउँदाखेरि यस्तो यस्तो बनाउनलाई पनि चाहिन्छ, त्यही भएर। सो यो सबै चिकन बनाउँदा चाहिने कुराहरू हो होइन। त्यही हो, म सबै काटेर मात्रै देखाउँछु त्यो काटिसकेपछि। मैले चाहिँ काटकुट गरेर सबै रेडी बनाइसकेँ होइन।
यो के भन्छ, प्याज चाहिँ धेरै काट्नुपर्छ, किनभने मैले अघि भनिहालेँ, अहिले हजुरले थाहा पाउनुहुन्छ। लसुन, अदुवा, खुर्सानी, धनियाँ चाहिँ पछि काट्छु। टमाटो। अनि यहाँनिर मेरो मसला हुँदैछ, यहाँ चाहिँ रेडी हुँदैछ। अब चिकन म्यारिनेट गरेको चिकन यहाँ छ, चाहिँ रेडी हुँदैछ। कराई तात्यो, मेरो कराई तात्यो, तेल हाल्नु पर्यो। अब तात्यो, तेल हाल्छु। तेल कति हाल्ने हो? यो प्याज एकैचोटि डढाइदिनु पर्यो या। अब प्याजको लागि मैले तेल रेडी गर्दैछु होइन। त्यसपछि यो भइसक्यो, यसलाई हामीले पिस्नु पर्ने हुन्छ मसलाको लागि। अनि चाहिँ पर्यो अब स्ट्रबेरी। मलाई चाहिँ नुनसँग खानु मजा लाग्छ, किनभने यो हल्का अमिलो हुन्छ। ठिकै रहेछ, मिठै रहेछ। प्याज हाल्नुपर्ने हुन्छ यहाँ। एउटा हातले कस्तो गाह्रो हुन्छ के यो क्यामेरा समात्न, उता चलाउने होइन, गाह्रो हुन्छ। त्यही पनि केही छैन, पकाउने अब गोल्डन ब्राउन हुने बेलासम्म यो प्याजलाई मजाले पकाउने। स्ट्रबेरी खानु। वाउ। पाक्दैछ यो, हुँदैछ। म चाहिँ अर्ग्यानिक मसला बनाउनु लागेको के, यसरी पिसेर। अब उ त्यो छैन, यसलाई पिस्ने कुरा छैन, अनि यसमै पिस्ने चपिङ बोर्डमा। यसरी गऱ्यो भने चाहिँ मसलाको स्वाद आउँछ नि त चिकनमा हाल्नलाई के। यो चाहिँ मजाले पिस्नुपर्छ यसलाई। प्याज निकालेँ यस्तो डढाएर प्याज भयो। यसलाई भिजाउने, किनभने अब चाहिँ चिकन पाक्दैछ, त्यही भएर यसलाई नि भिजाइदियो भने ठिक्क हुन्छ। मेरो चिकन त पुरा फ्राई हुँदैछ दह्रो। Oh my God. यस्तो हुँदैछ। मेरो चामल यहाँ भिजिसकेको छ मजाले, आधी घन्टा बेसी भइसक्यो होला सायद, भिजिसकेको छ। अनि मैले यहाँ चाहिँ पानी तताइरहेको छु। अब यो बुक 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 उम्लेपछि, बोइल भएपछि अनि गर्ने हो, चामल हाल्ने हो। अनि यहाँनिर चाहिँ मेरो चिकन is almost ready. Just अहिले अझै पाक्न दिनुपर्ने छ अलिकति। टोमेटो सोमेटो हालेर दुईचोटि चलाइसकेँ, फेरि चलाउनु बाँकी छ। अनि पानी रेडी हुन्छ, अनि हामी चामल हाल्छौँ। पानी चाहिँ अब बोइल हुँदैछ।
के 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 हाल्न सक्नुहुन्छ, मतलब त्यो हुन्छ नि बास्नाको लागि के के हाल्छ नि, तर म चाहिँ त्यस्तो हाल्दिनँ किनभने त्यो हामी चाहिँ त्यो खाँदैन नि त, अनि त्यही भएर खायो भने म चाहिँ थोरै जिरा हालिदिन्छु। ल त जिरा धनियाँ। अनि हजुरले अरूहरू पनि हाल्न सक्नुहुन्छ, त्यो के भन्छ मसलाहरू हुन्छ नि, मिक्स मसलाहरू क्या, त्यो चाहिँ हाल्न सक्नुहुन्छ होइन, तर म चाहिँ हाल्दिनँ। यसमा चाहिँ हजुरले घिउ हाल्न सक्नुहुन्छ अलिअलि, त्यो बास्नाको लागि होइन। घिउ हाल्ने अहिले एकछिनमा नि हाल्दाखेरि नि हुन्छ, तर मैले चाहिँ अहिले नै हाल्थेँ त्यो स्मेलको लागि। घिउ हालिसकेपछि हजुरले थोरै नुन हाल्नुपर्ने हुन्छ। कस्तो गाह्रो भयो क्या हालिदिने। अब यो भकभक उम्लिरहेको ठाउँमा चामल चाहिँ खतरा फुलिसक्यो, यसरी हालिदिने। हालिदिने हो। हजुरले यहाँनिर बास्नाको लागि जे पनि राख्न सक्नुहुन्छ है, हजुरलाई मनपर्ने कुराहरू। अब यो मजाले पाक्छ चामल। त्यसपछि भएछ, चिकन नि भइसक्यो। चिकन भइसक्यो। अब यसमा धनियाँ मात्रै हाल्नु बाँकी छ। धनियाँ हालेर यसलाई गार्निस गरेपछि it's done, भइसक्यो त, पाकिसक्यो। यसरी धनियाँ निभाइदिन्छु ग्यास। धनियाँ नि हालिसकेँ, धनियाँ पनि हालिसकेँ मैले। ए I hope यो राम्रो देखिरहेको छ, राम्रो देखिरहेछ, मिठो पनि भएको छ जस्तो छ होइन। आफ्नो तारिफ आफै गर्नु भइसक्यो। यहाँ चाहिँ उम्लिँदैछ, पाक्दैछ, मजाले दामी भएर पाक्दैछ। फेरि फुल पकाउने होइन, फित्तिक्कै हुने गरी पकाउनु हुँदैन चाहिँ, तर स्टिल भएको छैन, यो अझै उम्लिनुपर्छ। ओ my God, यो त पुरै सब पानी सोसिसक्यो। दामी भयो, दामी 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 भयो जस्तो छ हो। चलाउँदा चलाउँदा चुड्डिसक्यो। भयो, अब म यसलाई निकाल्छु। अब हामी यसलाई के गर्छौँ भने लेयर बनाउँछौँ। लेयर कसरी बनाउँछौँ भने यसलाई हाल्छौँ होइन, फर्स्टमा मुनि यसरी हाल्छौँ होइन। ग्रेभी मुनि चाहिँ अलिक धेरै नै हाल्नुपर्छ, किनभने मुनि चाहिँ अलिक धेरै हाल्नुपर्छ, किनभने चाहिँ यो हो नि त, के भन्छ, तल चाहिँ अलिक डढ्न सक्छ नि त, त्यही भएर धेरै ग्रेभी हाल्नुपर्छ होइन। तेरिका।
अब यसै गरेर यसकै माथि है यसरी हाल्नुपर्छ, यसरी हाल्नुपर्छ। कस्तो गाह्रो हुन्छ क्या यो एक्लै हातले क्यामेरा समातेर। यसरी। थोरै हाल्छु। ल, यो एउटा लेयर भयो। यसको माथि चाहिँ हामी प्याज, त्यो अघि मैले गोल्डन ब्राउन बनाएर फ्राई गरेको प्याजलाई यस्तो गरेर यसलाई लेयर बनाइदिने। यति हो। अनि फेरि अब यो हाल्ने, फेरि यसलाई हाल्ने, लेयर बनाउने, चिकनलाई हालेर लेयर बनाउने, ग्रेभी हाल्ने, चिकन हाल्ने, लेयर बनाउने। कस्तो गाह्रो भयो क्या। क्यामेरा नि कता कता देखिरहेको छ थाहा छैन मलाई। I think यो भयो होइन। त्यसपछि फेरि हामीले राइस हाल्छौँ यसको माथि यसरी। यसरी हाल्छौँ। फेरि अब हामी प्याज हाल्छौँ। प्याज हाल्छौँ। अब यो म फाइनल हाल्छु अनि देखाउँछु हजुरलाई त। साथीहरू, मेरो बिरयानी चाहिँ ओके। अब यसलाई हामी अन गर्छौँ। त्यसपछि यसलाई अन गर्छ होइन, अनि रातो बालिदिन्छौँ। त्यसपछि यो मैले लेयर बनाइसकेँ, मैले तिनवटा लेयर बनाएँ होइन। यो पाक्छ अनि तर एकैछिनमा माथि जान्छ। यो पाकिसक्यो खासमा पाक्न चाहिँ, तर अझै मजाले पाकोस् भनेर चाहिँ। This is my biryani. म चाहिँ अहिले रायताको लागि रेडी गर्न लागेको। गाजर अनि त्यसपछि काँक्रो अनि थोरै प्याज अनि यो काटेर मसिनो बनाएर अनि त्यसपछि म देखाउँछु हजुरलाई। मैले काटेर रेडी बनाएँ गाजर अनि काँक्रो अनि त्यसपछि खुर्सानी, त्यसपछि प्याज। अनि यसमा यस्तो दही सबभन्दा इम्पोर्टेन्ट हो नि त यसमा, त्यही भएर दही हाल्ने। दही। अब यसमा पानी हाल्नुपर्छ। यसमा नुन हाल्ने। अब हामी यसमा नुन हाल्छौँ। आफूलाई जति खान मन लाग्छ त्यति। थोरै खुर्सानी, त्यसपछि थोरै बेसार। नुन लाग्दैन।
ठिक्क हुन्छ, धेरै बाक्लो नि खानु हुँदैन रायता। अझै पातलो बनाउनु पर्छ त, बाक्लो भएछ। थोरै पानी हाल्छु। धेरै बाक्लो खानु हुँदैन। दही सबै हालिदिनु पऱ्यो। दही, यो दही पनि बाँकी भएको नि हालिदिन्छु म चाहिँ, सबै हालिदिन्छु। भयो, रायता रेडी। मेरो सबै कुरा रेडी भइसकेको छ होइन। अनि त्यसपछि मेरो बुढाले स्प्राइट ल्याएर आउनु भएको छ बिरयानीसँग खानलाई। अहिले यसलाई चाहिँ बाहिर राख्नु कि फ्रिजमा राख्नु? बाहिरै राख्नु पर्यो, चिसै छ नि त। बुढा जानु त। ए बिरयानी, त्यसपछि यो सलाद भइहाल्यो। यहाँ चाहिँ रायता छ, रायता। अनि त्यसपछि त्यस्तै अब हालौँ है त। अब कताबाट स्टार्ट गरौँ भयो क्या मलाई यहाँबाट। यस्तो हुन्छ मैले बनाएको बिरयानी। खै त यो लेग पिस कहाँ गएछ? बुढाको भाग। त्यो रायता बिग्रेला जस्तो भयो, पोकेला जस्तो। इस, लेग पिस बुढाको भाग। चाहिँ विङ्स, मेरो लेग पिस खोइ? बुढाको विङ्स। है, ग्रेभी भएन क्या हो बुढालाई? पोल्यो। त्यस्तो होइन क्या। बिरयानी, यो बिरयानी खाओ मोटाउ। मेरोमा त धेरै भएछ रायता, कस्तो छ? के हेर बुढा, टेस्ट गर्नु त। वाह, मिठो।
Done.